नमस्कार, यहाँहरूलाई Aman Babu tutorials a complete solution for your स्टडीमा हार्दिक स्वागत छ। आजको यस भिडियोमा हामी कक्षा 10 सामाजिक अध्ययनको नमुना प्रश्नपत्र हेर्नेछौँ। यो प्रश्नपत्र 2081 सालको लागि इम्पोर्टेन्ट रहेको छ। यसमा हामी क्वेसनको नमुना यसको साथै हामी समाधान पनि हेर्नेछौँ। त्यो भएर भिडियो लास्टसम्म हेरिदिनु होला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु होला र भिडियो मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला। ल भिडियोतिर लागौँ। नमुना प्रश्नपत्र 2081, विषय सामाजिक अध्ययन, कक्षा 10, समय 3 घन्टा, मार्क हाम्रो भनेको पूर्णाङ्क 75 मार्क हुन्छ, 75 मार्क हुन्छ र हामीलाई 3 घन्टाको टाइम दिएको हुन्छ। अब हामी क्वेसनतिर लागौँ। दिएको निर्देशनका आधारमा आफ्नै शैलीमा सृजनात्मक उत्तर दिनुहोस्। यहाँ आफ्नै शैलीमा सृजनात्मक उत्तर लेख्नुपर्नेछ। अब हाम्रो समूह पहिलो समूह आउँछ, समूह क। यसभित्र हाम्रो अति छोटो प्रश्नहरू पर्छ र यसमा अति छोटो प्रश्न भनेको 11वटा हुन्छ र हरेकको 1 मार्क हुन्छ। प्रश्न हेरौँ। प्रश्न नम्बर 1, हाम्रो राष्ट्रिय गौरवको कुनै एक महत्त्व लेख्नुहोस्। उत्तर, हाम्रो राष्ट्रिय गौरवको महत्त्व नेपालको संस्कृति, विविधता र प्राचीन इतिहास हो, जसले हाम्रो पहिचान र एकता कायम राख्न मद्दत पुर्याउँछ। प्रश्न नम्बर 2, विकासका पूर्वाधारलाई दिगो र टिकाउ बनाउन के गर्नुपर्छ, कुनै एक बुँदामा स्पष्ट पार्नुहोस्। उत्तर, विकासका पूर्वाधारलाई दिगो र टिकाउ बनाउन वातावरणीय दृष्टिकोणमा सोच्नुपर्छ, जसको लागि सस्तो र नवीकरणीय स्रोतको प्रयोग गर्नु अत्यन्त महत्त्वपूर्ण छ। प्रश्न नम्बर 3, घरेलु हिंसाको कुनै एक पारिवारिक असर लेख्नुहोस्। उत्तर, घरेलु हिंसाको पारिवारिक सदस्यहरूको मानसिक स्वास्थ्यमा गहिरो असर पुर्याउँछ र यसले परिवारको सदस्यहरूबीच आपसी विश्वास र सम्बन्ध बिगार्दछ। प्रश्न नम्बर 4, अन्धविश्वास हटाउन उपयुक्त हुने एक सन्देशमूलक प्लेकार्ड तयार पार्नुहोस्। यहाँ प्लेकार्ड तयार पार्नुपर्नेछ। यहाँ यस्तै प्लेकार्ड तयार पार्नुहोला। अन्धविश्वास हटाऊ, विज्ञानलाई आत्मसात गरौँ। यो हाम्रो प्लेकार्डको नमुना भयो। यस्तै तपाईँ पनि प्लेकार्ड सोध्यो भने यसरी बनाउनु होला। प्रश्न नम्बर 5, विक्रम सम्वत 2007 मा भएको दिल्ली सम्झौता कुन कुन पक्षको बीचमा भएको थियो? उत्तर, दिल्ली सम्झौता 2007 मा नेपालको सरकार र माओवादी बीच भएको सम्झौता पत्र हो। भनेको विक्रम सम्वत 2007 सालमा भएको दिल्ली सम्झौतामा नेपालको सरकार र माओवादी बीच भएको थियो। यस्तो लेख्दा पनि हुन्छ। प्रश्न नम्बर 6, पुष्कर हत्याकाण्डपछि नेपालको राजनीतिमा तत्कालीन असर के परेको थियो? उत्तर, पुष्कर हत्याकाण्डले नेपालमा जनआन्दोलनको माहौल सिर्जना गर्यो र त्यसपछि माओवादी सशस्त्र सङ्घर्षको आन्दोलन तीव्र भयो। प्रश्न नम्बर 7, कर छल्ली गर्नु कानुनी कार्य हो। यो सम्बन्धमा आफ्नो विचार एक वाक्यमा प्रस्तुत गर्नुहोस्। उत्तर, कर छल्ली गर्नुले राष्ट्रिय अर्थव्यवस्था र सरकारको विकास प्रयासलाई ठूलो हानि पुर्याउँछ र यसलाई रोक्न अत्यन्त आवश्यक छ। त्यस्तै प्रश्न नम्बर 8, वैदेशिक रोजगारमा गएर फर्केका आफ्ना नातेदारलाई उहाँले विदेशमा सिकेर आएका ज्ञान र सिपलाई आफ्नै ठाउँमा उपयोग गर्ने के सल्लाह दिनुहुन्छ? तपाईँले दिने कुनै एक सल्लाह उल्लेख गर्नुहोस्। तपाईँले के सल्लाह दिनुहुन्छ भनेको आफ्नो सल्लाह यहाँ लेख्नुपर्नेछ। उत्तर, मैले उहाँलाई सल्लाह दिनेछु कि उहाँ विदेशमा सिकेको सिपलाई यहाँको कृषि, निर्माण वा व्यापार क्षेत्रमा लगानी गरी विकासको लागि प्रयोग गर्नुहोस् भनेर यसरी सल्लाह दिन्छु भनेर। त्यस्तै प्रश्न नम्बर 9, अन्तर्राष्ट्रिय न्यायालयको प्रमुख कार्य लेख्नुहोस्। उत्तर, अन्तर्राष्ट्रिय न्यायालयको प्रमुख कार्य भनेको राष्ट्रहरू बीचको कानुनी विवादहरूको समाधान गर्नु हो। प्रश्न नम्बर 10, स्थानीयकरणले मौलिक पहिचान जोगाइराख्न कसरी मद्दत गर्छ? आफ्नो तर्कसहित एक वाक्यमा पुष्टि गर्नुहोस्। उत्तर, स्थानीयकरणले स्थानीय संस्कृतिहरू र परम्पराहरूको संरक्षण गर्दै क्षेत्रीय पहिचानलाई बलियो बनाउँछ र समाजलाई सशक्त बनाउँछ। प्रश्न नम्बर 11, गुणस्तरीय जीवन प्राप्त गर्न तपाईँको परिवारले गरेको कुनै एक व्यावहारिक अभ्यास उल्लेख गर्नुहोस्। उत्तर, मेरो परिवारले स्वस्थ आहार र नियमित व्यायामलाई प्राथमिकता दिन्छ, जसले हाम्रो स्वास्थ्य र जीवनशैलीलाई गुणस्तरीय बनाउँछ। यो हाम्रो समूह क भित्र भएको अति छोटो प्रश्नहरूको उत्तर भयो। यसरी लेख्दा हरेकमा एक मार्क पाउनुहुन्छ। अब यहाँ एक वाक्य भनेको हो भने एक लाइनमा नलेख्नु होला, त्यो वाक्य एउटै हुनु पर्यो, तर त्यसमा एक अब कुनै कारण सोध्यो अथवा कुनै उपाय सोध्यो भने त्यसमा र जोडेर एक दुईवटा कुराहरू लेख्दा राम्रो हुन्छ। त्यस्तै अब हामी समूह खतिर लागौँ। समूह खमा हाम्रो छोटो प्रश्नहरू पर्छ र यहाँ छोटो प्रश्नको सङ्ख्या 9वटा हुन्छ र हरेक छोटो प्रश्नको 4 मार्क हुन्छ। भनेको यहाँ समूह खबाट जम्मा गरेर 36 मार्कको क्वेसन सोध्ने गर्छ। अब यहाँ क्वेसन हेरौँ। क्वेसन नम्बर 12, नेपालको जातीय, भाषिक र सांस्कृतिक विविधता अभिशाप नभई अवसर हो, यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। उत्तर, नेपालको जातीय, भाषिक र सांस्कृतिक विविधता अभिशाप होइन अपितु एक ठुलो अवसर हो। नेपालमा विभिन्न जात जाति, भाषा र संस्कृतिहरूको मिश्रण भएको छ। यस विविधता नै हाम्रो समाजको धरोहर हो र यसले हामीलाई एक अर्कासँग समझदारी र सहिष्णुता बढाउन मद्दत पुर्याउँछ। उदाहरणका लागि नेपालको विविधता न केवल हाम्रो सांस्कृतिक समृद्धि प्रतिनिधित्व गर्दछ, तर यो पर्यटनको लागि पनि अवसर हो। नेपालको विभिन्न जातीय र सांस्कृतिक पर्वहरू जस्तै तिहार, दसैँ, लोछार र महाशिवरात्रि, यी सबै पर्वहरूले विदेशी पर्यटकहरूको ध्यान आकर्षित गर्छ। यसले नेपालको पर्यटन उद्योगलाई मजबुत बनाएको छ र यसमा योगदान पुर्याउने समुदायहरूको जीवनस्तरमा सुधार ल्याउँछ। तथा विविधता एक शक्ति हो जसले नेपालको सामाजिक र आर्थिक विकासमा मद्दत पुर्याउँछ। यहाँ 4 मार्कको छ भने हामी अलि लेख्दा हामीलाई फुल मार्क मिल्दैन, त्यो भएर कमभन्दा कम आधी पेज जति त लेख्नु पर्यो 4 मार्कमा, त्यो भएर आधी पेजसम्म लेख्नु होला। हाम्रो छोटो प्रश्नको पहिलो उत्तर भयो। त्यस्तै क्वेसन नम्बर 13, नेपालमा सङ्घीयताले ल्याएका सकारात्मक परिवर्तन उल्लेख गर्नु। नेपालमा सङ्घीयताले धेरै सकारात्मक परिवर्तनहरू ल्याएको छ। सङ्घीयता लागू भएपछि नेपालको प्रशासनिक र राजनीतिक संरचनामा केही महत्त्वपूर्ण सुधारहरू भएका छन्। पहिलो सकारात्मक परिवर्तन भनेको स्थानीय सरकारहरूको सशक्तिकरण। सङ्घीयताले स्थानीय सरकारहरूलाई अधिकार र जिम्मेवारी दिएको छ, जसले स्थानीय विकासलाई तीव्र बनाएको छ। गाउँपालिका, नगरपालिका र प्रदेश सरकारहरूले आफ्नो क्षेत्रका प्राथमिकताका आधारमा नीति निर्माण गर्ने र योजनाहरूको लागि गर्न सकिरहेको छन्। अर्को सकारात्मक परिवर्तन भनेको समान अवसर। सङ्घीयताले विभिन्न जात जाति, समुदाय र भौगोलिक क्षेत्रको बीच समान अवसर र अधिकारको वितरणलाई प्रोत्साहन गरेको छ। यसले समावेशी विकासको सम्भावना बढाएको छ। त्यस्तै यहाँ 4 मार्कमा छ भने 4वटा बुँदा लेखेर त्यसलाई व्याख्या गर्नुहोला। अब यहाँ 4 लाइनमा मात्र लेख्दा तपाईँले 4 मार्क दिन सक्दैन, किनभने यहाँ 4 मार्कको क्वेसन छ। त्यो भएर पहिला बुँदा लेख्नु अनि त्यसलाई व्याख्या गर्नुपर्छ, त्यो ध्यान दिनु होला। अर्को सकारात्मक परिवर्तन प्रदेशको आर्थिक र सामाजिक विकास। सङ्घीयताले प्रदेश सरकारलाई आर्थिक र सामाजिक सुधारमा स्वतन्त्र दिएको छ। विभिन्न प्रदेशहरू आफ्नो स्रोत र आवश्यकता अनुसार विकास गर्न सक्षम भएका छन्। र लास्टको सकारात्मक परिवर्तन भनेको प्रशासनिक सस्तो र दक्षता। सङ्घीयताले प्रशासनलाई विकेन्द्रीकरण गर्दा सरकारी कामकाज दक्षता र समयको बचत भएको छ। यो सरकारको सेवा उपलब्धता सुधार गर्ने मद्दत पुर्याउँछ। यस्तै प्रश्न नम्बर 14, कुनै एक राष्ट्रिय दिवसलाई भव्य र सभ्य रूपमा मनाउनका लागि तपाईँको विद्यालयमा गरिने कार्यक्रमको योजनाको छोटो रूपरेखा तयार पार्नुहोस्। अब कुनै एउटा राष्ट्रिय दिवस कसरी मनाउने भनेको त्यसको रूपरेखा के पहिला के गर्ने, लास्टमा के गर्ने, के के कुन कुन कार्यक्रम हुन्छ त्यो कुरा यहाँ लेख्नुपर्नेछ रूपरेखा। हाम्रो यहाँ राष्ट्रिय दिवस, हामी यहाँ राष्ट्रिय गणतन्त्र दिवसको बारेमा लेखेका छौँ। राष्ट्रिय गणतन्त्र दिवस फागुन 20 मनाउनका लागि कार्यक्रम योजना। पहिलो भनेको सकिरा र उद्घाटन। विद्यालयको प्राङ्गणमा बिहानको समय तालिकाअनुसार झण्डा फहराई गणतन्त्र दिवसको उद्घाटन गरिनेछ। विद्यालयका प्रमुख अतिथि प्रधानाध्यापक वा शिक्षकको अध्यक्षतामा कार्यक्रम सुरु हुनेछ। नम्बर 2, सांस्कृतिक कार्यक्रम। गणतन्त्र दिवस महत्त्वपूर्णलाई ध्यानमा राख्दै छात्र र छात्राहरूको समूहले राष्ट्रिय ज्ञानको साथ सांस्कृतिक प्रस्तुतिहरू प्रदान गर्नेछन्। यसमा नेपाली लोकगीत र नृत्यको प्रदर्शन, भाषण र कविता वाचन हुनेछ। अर्को भनेको विशेष प्रस्तुति। गणतन्त्रको इतिहास र यसको महत्त्वपूर्ण माइलस्टोनहरूका बारेमा एक छोटो नाटक र वा प्रस्तुति गरिनेछ, जसले विद्यार्थीहरूलाई गणतन्त्रको मूल्य र ऐतिहासिक महत्त्वलाई बुझाउन मद्दत पुर्याउँछ। अर्को भनेको छ प्रेरणादायक भाषण। विद्यालयका प्रमुख अतिथिले गणतन्त्र दिवसको अवसरमा प्रेरणादायक भाषण दिनेछ। यो भाषण गणतन्त्रको महत्त्व, लोकतान्त्रिक अधिकार र कर्तव्यहरूको बारेमा हुनेछ। अनि लास्टमा भनेको समापन र आभार प्रकट। अन्तमा कार्यक्रमको समापन गर्दै धन्यवाद ज्ञापन गरिनेछ। यस कार्यक्रमले विद्यार्थीहरूमा राष्ट्रियता र लोकतन्त्रको महत्त्व बुझाउनेछ। यो कार्यक्रमलाई भव्य र समाज तरिकाले मनाउनका लागि सबै शिक्षक र विद्यार्थीहरूको सक्रिय सहभागिता आवश्यक छ। यो हाम्रो भयो एउटा कुनै राष्ट्रिय दिवसको कसरी मनाउने भनेको रूपरेखा, यस्तै लेख्नुहोला। अर्को रहेको छ क्वेसन नम्बर 15, तपाईँले अन्तर्राष्ट्रिय व्यक्तित्वको योगदानबाट प्राप्त गर्नुभएको प्रेरणालाई आफ्नो जीवनमा कसरी उपयोग गर्नुभएको छ, यो लेख्नु अथवा भनेर भनेछ। हाम्रो लोकगीत, लोकबाजा र लोकनृत्यलाई लोप हुन नदिने स्थानीय समुदायलाई बढी जिम्मेवार बनाउनु पर्दछ भन्ने सन्देशलाई आफ्नो तर्कद्वारा पुष्टि गर्नुहोस्। अब यो दुवैबाट कुनै लेख्दा हुन्छ, यहाँ दुईटा, यहाँ एउटा छोड्नु पर्नेछ भनेर भनेछ। यहाँ एन्सर माथिको क्वेसनको एन्सर लेखेको छ। मैले अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको योगदानबाट धेरै प्रेरणा प्राप्त गरेको छु। विशेष गरी महात्मा गान्धीको अहिंसा र सत्यको सिद्धान्तहरूले मेरो जीवनमा गहिरो प्रभाव पारेको छ। उनले सन्देश दिएको थियो कि सङ्घर्ष गर्दा पनि हिंसा नगरी सत्य र अहिंसाबाट समस्याहरूको समाधान खोज्नु पर्छ। म पनि आफ्नो दैनिक जीवनमा अहिंसा र सत्यको मार्गमा यथासम्भव चल्ने प्रयास गर्छु। विद्यालयमा साथीहरूसँगको व्यवहार, शैक्षिक गतिविधिहरूमा र सामाजिक कार्यमा मैले यो सिद्धान्त लागू गरेको छु। उदाहरणको लागि म कुनै पनि विवाद वा समस्या समाधान गर्न नफरक कदम चलाउने र सधैँ साँचो कुरा बोल्ने प्रयास गर्छु। यसैले महात्मा गान्धीको योगदानले मेरो व्यक्तित्व विकासमा सकारात्मक असर पुर्याएको छ। त्यस्तै तपाईँ अर्को प्रश्नको पनि उत्तर लेख्न सक्नुहुन्छ, तर यो दुवैबाट अथवा दिएको छ भने एउटाको मात्र एन्सर लेख्नुपर्ने हुन्छ, त्यो ध्यान दिनुहोला। प्रश्न नम्बर 16, सामाजिक समस्या समाधानका लागि सरकारी विभिन्न कार्यशीलता रहँदै आए पनि सामाजिक समस्याको प्रभावकारी निराकरण विभिन्न राष्ट्रियता एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाको हुन नसक्नुको कुन कुन पक्ष बढी जिम्मेवार ठान्नुहुन्छ र किन? त नेपालमा गरिबी, बेरोजगारी, बाल श्रम, जातीय भेदभाव, महिला हिंसा, भ्रष्टाचार आदि सामाजिक समस्याहरू व्यापक छन्। यस्ता समस्याहरू समाधान गर्न सरकार तथा विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू सक्रिय भए पनि प्रभावकारी रूपमा निराकरण हुन सकेको छैन। यसका प्रमुख कारण निम्न पक्षहरू जिम्मेवार छन्। पहिलो भनेको सरकारी नीति कार्यान्वयनमा कमजोरी। नेपाल सरकारको विभिन्न सामाजिक सुधारका नीतिहरू बनाए पनि तिनीहरूको प्रभावकारी कार्यान्वयन हुन नसक्दा समस्या समाधान हुन सकेको छैन। अर्को भनेको जनचेतनाको अभाव। धेरै मानिसहरू अझै पनि सामाजिक कुरीतिहरू, दाइजो प्रथा, बालविवाह छुवाछुत मान्ने भएकोले समस्या जस्ताको त्यस्तै रहन्छ। अर्को कारण भनेको राजनीतिक अस्थिरता। नेपालमा सरकारको अस्थिरता, कमजोर नेतृत्व र भ्रष्टाचारको कारण दीर्घकालीन सुधारका प्रयासहरू कमजोर भएका छन्। र लास्ट भनेको सङ्घ संस्थाको सीमित प्रभाव। अन्तर्राष्ट्रिय सङ्घ संस्था तथा गैर सरकारी सङ्घ संस्थाहरूले समस्या समाधानमा प्रयास गरे पनि दीर्घकालीन प्रभाव पर्न नसकेको देखिन्छ। प्रश्न नम्बर 17, न्यायपालिकाको प्रमुख कार्य उल्लेख गर्नुहोस्। त न्यायपालिका सरकारको प्रमुख अङ्ग हो जसले कानुनी कार्यान्वयन गर्दै नागरिकलाई न्याय प्रदान गर्छ। नेपालमा सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत न्यायिक निकायका रूपमा रहेका छन्। न्यायपालिकाका प्रमुख कार्यहरू निम्नानुसार छन्। पहिलो कार्य भनेको न्याय वितरण। नागरिकहरूबीच हुने कानुनी विवादको निरूपण गरी न्याय दिने कार्य न्यायपालिकाले गर्छ। अर्को भनेको संविधानको व्याख्या। संविधानका धारा तथा कानुनहरूको व्याख्या गर्न अधिकार न्यायपालिकासँग हुन्छ। अर्को भनेको हाम्रो कानुनी समीक्षा। कुनै पनि सरकारी नीति, ऐन वा निर्णय संविधान विपरीत भए वा नागरिक अधिकार कुण्ठित भएमा त्यसलाई खारिज गर्न सक्छ। अर्को भनेको मौलिक हक संरक्षण। नागरिकका मौलिक हक तथा मानव अधिकारको रक्षा गर्ने कार्य न्यायालयको प्रमुख जिम्मेवारी हो। त्यस्तै लास्ट भनेको हाम्रो निर्णयको कार्यान्वयन। अदालतले गरेको निर्णयअनुसार सरकार तथा सम्बन्धित निकायहरूले कार्य गर्नुपर्नेछ पर्छ। हाम्रो 4 मार्क्स छ भने चारवटा पाँचवटा, चारवटा पाँचवटा बुँदाहरूलाई व्याख्या गर्नुपर्छ, त्यो ध्यान दिनुहोला। त्यस्तै प्रश्न नम्बर 18, समशीतोष्ण मरुस्थल हावापानी र समशीतोष्ण तृणभूमिको हावापानी बीच कुनै चारवटा भिन्नता उल्लेख गर्नुहोस्। यहाँ भिन्नता दिएको छ, पज गरेर हेर्नु होला। यही आधारमा तपाईँ पनि भिन्नता सोध्यो भने लेख्नु होला। ल अब हामी यहाँ अगाडि बढौँ। यहाँ पज गरेर हेर्नु होला। प्रश्न नम्बर 19, विश्व जलवायु सङ्गठनले नेपालको मौसम र जलवायुको क्षेत्रमा कस्ता कार्यहरूमा सहयोग पुर्याउन सक्छ? आफ्नो सुझाव प्रस्तुत गर्नुहोस्। विश्व जलवायु सङ्गठनले नेपालको मौसम र जलवायुका क्षेत्रमा निम्न कार्यहरूमा सहयोग पुर्याउन सक्छ। पहिलो कार्य भनेको मौसम पूर्वानुमान प्रणालीको सुधार। नेपालमा बाढी, पहिरो, हिउँ पहिरो जस्ता प्राकृतिक प्रकोपहरू बारम्बार हुन भएकाले WMO भनेको वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन भनेको विश्व, नेपालीमा विश्व जलवायु सङ्गठन भयो, त्यसलाई हामी सर्ट फर्ममा WMO लेखेको छौँ, ले मौसम भविष्यवाणी गर्ने प्रविधि सुधार गर्न सहयोग गर्न सक्छ। अर्को कार्य भनेको जलवायु परिवर्तन अनुसन्धान। हिमालय क्षेत्रको हिउँ पग्लिने समस्या गम्भीर छ। WMO ले वैज्ञानिक अनुसन्धान गर्दै नेपाललाई प्रभावकारी नीति नियममा सहयोग गर्न सक्छ। त्यस्तै अर्को कार्य भनेको वातावरणीय शिक्षा तथा चेतना। जलवायु परिवर्तनको असरबाट बाँच्न नेपालमा वातावरणीय शिक्षा तथा जनचेतना कार्यक्रम सञ्चालन गर्न सकिन्छ। हाम्रो लास्ट भनेको प्राकृतिक प्रकोप न्यूनीकरण। नेपालमा भूकम्प, बाढी र सुक्खा प्रभावित क्षेत्रहरूका लागि पूर्व तयारी तथा राहत कार्यक्रमहरू सञ्चालन गर्न WMO ले सहयोग गर्न सक्छ। यो पनि हाम्रो 4 मार्कको छ, त्यही भएर यहाँ 4 बुँदालाई मात्र व्याख्या गरेका छौँ। अर्को रहेको छ प्रश्न नम्बर 20, स्वस्थ जीवनशैली कायम गर्ने उपायको सूची तयार पार्नुहोस्। उत्तर, स्वस्थ जीवनशैली अपनाउनु भनेको शारीरिक, मानसिक र सामाजिक रूपमा सन्तुलित जीवनयापन गर्नु हो। स्वस्थ रहनका लागि निम्न उपायहरू अपनाउन सकिन्छ। पहिलो उपाय भनेको सन्तुलित आहार खानु। भिटामिन, प्रोटिन, कार्बोहाइड्रेट तथा खनिज पदार्थयुक्त सन्तुलित खाना खानुपर्छ। अर्को भनेको नियमित व्यायाम गर्नु। योग, हिँडडुल, दौड, साइक्लिङ आदि गर्नाले शारीरिक स्फूर्ति बढ्छ। यो हाम्रो दुई नम्बरको उपाय भयो। त्यस्तै नम्बर 3, स्वच्छता कायम राख्नु। हात धुने, सरसफाइमा ध्यान दिने, सफा पानी पिउने जस्ता अभ्यास गर्नुपर्छ। नम्बर 4, धुम्रपान र मदपान त्याग्नु। धुम्रपान, मदिरा तथा लागु औषधि सेवन स्वास्थ्यका लागि हानिकारक छन्। नम्बर 5, पर्याप्त निद्रा लिनु। स्वस्थ मस्तिष्क र शरीरका लागि दैनिक कम्तीमा 7 देखि 8 घण्टा सुत्नुपर्छ। त्यस्तै नम्बर 6, मानसिक शान्ति कायम राख्नु। तनाव कम गर्न ध्यान, सङ्गीत सुन्ने, सकारात्मक सोच राख्ने जस्ता उपायहरू उपयोगी हुन्छ। त्यस्तै नम्बर लास्ट भनेको नियमित स्वास्थ्य परीक्षण गराउनु। रोग लाग्नुभन्दा अगाडि नै स्वास्थ्य परीक्षण गराउँदा गम्भीर समस्या रोक्न सकिन्छ। अब आयो हाम्रो समूह ग। समूह ग भित्र हाम्रो लामो प्रश्नहरू पर्छ र यसको सङ्ख्या 4 हुन्छ र हरेक एउटा प्रश्नको 7 मार्कको हुन्छ। त्यो भएर ध्यान दिनु होला। यहाँ लेख्ने बेला 1 पेज 1.5 पेज जति उत्तर लेख्नुपर्छ, किनकि यहाँ 7 मार्कको छ। त्यो भएर 1 पेज 1.5 पेज एन्सर लेख्नु होला। प्रश्न नम्बर 21, एउटा सचेत र जिम्मेवार उपभोक्ताका रूपमा तपाईँले निर्वाह गर्दै आएको भूमिकाको समीक्षा गर्नुहोस्। उत्तर, एक सचेत र जिम्मेवार उपभोक्ता हुनु भनेको केवल वस्तु वा सेवाको खपत मात्र होइन, यसले वातावरण, समाज र आर्थिक दृष्टिकोणबाट समेत विवेकपूर्ण निर्णय लिनुपर्ने हुन्छ। म सचेत उपभोक्ता भएकाले मैले सधैँ आफ्नो खरिद निर्णयमा निम्न कुराहरू ध्यानमा राख्छु। पहिलो कुरा, म केवल त्यस्ता सामानहरू किन्छु जसले पर्यावरणलाई हानि पुर्याउँदैन। उदाहरणका लागि म प्लास्टिकको उत्पादनको स्थानमा पुनः प्रयोग योग्य वस्तुहरूको प्रयोग गर्दछु। दोस्रो, म स्थानीय उत्पादन र कृषिजन्य वस्तुहरूको खरिदलाई प्राथमिकता दिन्छु ताकि यसले हाम्रो आर्थिक र कृषि क्षेत्रमा सशक्त योगदान पुर्याओस्। तेस्रो, म सफा र स्वस्थ खाद्य सामग्रीहरूको प्रयोगमा ध्यान दिन्छु जसले मेरो स्वास्थ्यमा प्रतिकूल असर नगर्ने सुनिश्चित गर्छ। अन्तिममा म आफ्नो खरिद निर्णयको बारेमा सोच विचार गर्छु र कहिलेकाहीँ अनावश्यक वस्तुहरूको खपतबाट बच्न पनि प्रयास गर्दछु। यसबाट म न केवल आफ्नो जीवनस्तरलाई सुधार गर्छु बल्कि मेरो समुदाय र पर्यावरणको लागि पनि सकारात्मक प्रभाव पार्ने प्रयास गर्छु। यहाँ छ प्रश्न नम्बर 22, पृष्ठ भरिने गरी। पृष्ठ भरिने गरी भनेको एक पेज हुने गरी नेपालको नक्सा निर्माण गरी। अब यहाँ नेपाल पृष्ठ भरिने गरी भनेको छ अनि तपाईँ सानो नक्सा बनाउनु भयो भने यहाँ गलत हुन्छ, मार्क कम पाउनुहुन्छ। त्यो भएर यहाँ के भने पृष्ठ भरिने गरी नेपालको नक्सा निर्माण गरी निम्न तथ्यलाई सङ्केतमा देखाउनुहोस्। अब यहाँ नेपालको नक्सामा अपी हिमाल, दामोदर कुण्ड, कटारी, चितवन राष्ट्रिय निकुञ्ज यो हेराउनु छ। अथवा तपाईँ दक्षिण अमेरिकाको नक्सा बनाई तल दिएको तथ्यहरू हेराउनु पर्नेछ, त्यो पनि सङ्केतमा। हामीले सजिलो नेपालको नक्सा बनाई त्यसमा सङ्केतको आधारमा दिएको कार्य भर्नुपर्ने सजिलो हुन्छ। त्यो भएर हामी यहाँ नेपालको नक्सा बनाएका छौँ। यहाँ पृष्ठभरि भनेको छ भने हाम्रो पुरै पेजभरि हुनुपर्ने। पहिले भनेको हाम्रो के थियो? हिमाल। र हिमालको सङ्केत हामी त्रिभुज आकारमा हेराउँछौँ। कुन हिमाल थियो भनेर हाम्रो अपी हिमाल थियो। यो हाम्रो सुदूरपश्चिम प्रदेशभित्र पर्छ। र यहाँ प्रदेश प्रदेश गरेर यो नगर्नु होला, तपाईँ धर्को तानेर मात्र नेपालको नक्सा बनाउनु होला। यहाँ पिक्चर नभएर म यहाँ प्रदेश भएको पिक्चर हालेछु, त्यो भएर तपाईँ मात्र धर्को तानेर नेपालको नक्सा बनाउनु होला। अनि त्यसमा कुन ठाउँ कुन के भनेछ त्यो कहाँ छ र त्यसलाई सङ्केतमा हेराउनु होला। पहिलो भनेको अपी हिमाल, यो हाम्रो त्रिभुज आकारमा हेराउनु पर्ने हुन्छ। हिमाललाई हामी त्रिभुज आकारमा हेराउँछौँ। त्यस्तै दोस्रो भनेको हाम्रो गोसाईकुण्ड, यो भनेको ताल, ताललाई हामी यहाँ गोलो घेराभित्र डट डट धर्को तानेर हेराउँछौँ। यो हाम्रो दामोदर कुण्ड भयो। त्यस्तै अर्को भनेको हाम्रो एउटा ठाउँको नाम भनेछ। ठाउँको नाम हेराउनु पर्यो भने हामी बिन्दुको प्रयोग गर्छौँ। त्यही भएर यहाँ बिन्दु प्रयोग गरेर कटारी ठाउँको नाम भनेर हेराउन भनेछ। र लास्टमा हाम्रो राष्ट्रिय निकुञ्ज, राष्ट्रिय निकुञ्जको सङ्केत यहाँ दिएको छ, हेर्न सक्नुहुन्छ, चितवन राष्ट्रिय निकुञ्ज। हामी यसरी सङ्केतमा मात्र नक्सामा केही कुरा हेराउनु होला। सङ्केतमा हेराउनु भयो भने, बिन्दु गरेर मात्र हेराउनु भयो भने तपाईँको मार्क के हुन्छ, काटिने हुन्छ। त्यो भएर यहाँ जहिले पनि हेराउँदा सङ्केतमा हेराउनु होला। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 23, प्रथम विश्वयुद्धको तत्कालीन कारणहरू उल्लेख गर्नुहोस्। यस युद्धको परिणाम स्वरूप अधिनायकवादको उदय हुन गयो कसरी, आफ्नो विचार प्रस्तुत गर्नुहोस्। उत्तर, प्रथम विश्वयुद्धका तत्कालीन कारणहरू, यहाँ कारणहरू दिएको छ। पहिलो भनेको राष्ट्रवाद, दोस्रो भनेको समाजवाद, तेस्रो भनेको सैन्यकरण, चौथो भनेको गठबन्धन प्रणाली र पाँचौँ भनेको साराजेभो हत्याकाण्ड। यो पाँचवटा कारणहरू छ र यसलाई अलिअलि व्याख्या गरिदिनु होला। यहाँ जसरी गरेको छ अनुसार व्याख्या गर्नुपर्ने हुन्छ। अब यहाँ 7 मार्कमा छ, अब यहाँ मात्र कारण लेखेर त भएन, त्यही भएर उल्लेख पनि अलि गर्नुपर्ने हुन्छ। त्यसपछि अब युद्धपछि अधिनायकवादको उदय भयो कसरी भनेको यसमा पनि हाम्रो कारण हेराउनु पर्नेछ, कसरी भयो भनेको कारण सोधिरहेछ। युद्धपछिको अधिनायकवादको उदयका प्रमुख कारणहरू: प्रथम विश्वयुद्धपछि राजनीतिक अस्थिरता र आर्थिक सङ्कटले अधिनायकवादी शासन जन्मायो। पहिलो कारण भनेको आर्थिक सङ्कट, अर्को भनेको जनताको असन्तोष, अर्को भनेको हिटलर र मुसोलिनीको उदय र लास्टमा भनेको दोस्रो विश्वयुद्धको सम्भावनाले अधिनायकवादको उदयमा सहयोग पुर्याएको थियो। यसै गरेर लेख्नुहोला। यस्तै लास्ट प्रश्न रहेको छ 24, हाम्रो जम्मा 24वटा हुन्छ। जीवन बिमा र यसको महत्त्व दर्शाउँदै विदेश रहेका दाजुलाई एउटा चिठी लेख्नुहोस्। यहाँ दाजुलाई ती चिठी लेख्नुपर्नेछ। चिठीको नमुना यहाँ दिएको छ। बायाँ साइडमा मिति र मितिको तल ठेगाना लेख्नुहोला। त्यसपछि प्रिय दाजु नमस्कार, आशा छ तपाईँ स्वस्थ र खुसहाल हुनुहुन्छ। यहाँ सबै कुरा सामान्य छन्। मैले आजको पत्रमा जीवन बिमाको महत्त्वपूर्णको बारेमा तपाईँलाई केही सल्लाह दिन चाहन्छु। जीवन बिमा एक महत्त्वपूर्ण सुरक्षा योजना हो जसले हामीलाई भविष्यको अनिश्चिततामा आर्थिक सुरक्षा दिन्छ। यो यदि कुनै अप्रत्याशित घटनाले हाम्रो परिवारको सदस्यलाई असर पुर्याउँछ भने जीवन बिमा पोलिसीले यसको वित्तीय भारलाई कम गर्न मद्दत गर्छ। यो एउटा सस्तो तर प्रभावकारी तरिका हो जसले हाम्रो परिवारको सुरक्षा र खर्चमा भविष्य सुनिश्चित गर्न सक्छ। तपाईँ विदेशमा हुनुहुन्छ र तपाईँको परिवारलाई तपाईँको सुरक्षा र भविष्यको बारेमा चिन्ता गर्नुपर्ने छैन। त्यसैले मैले पनि जीवन बिमा लिन सोचिरहेको छु र तपाईँलाई पनि यो सल्लाह दिन्छु। यदि तपाईँको पासपोर्ट र परिवारसँग कुनै आर्थिक समस्या भयो भने बिमा कम्पनीको नीति अनुसार तपाईँलाई जीवन बिमाको लाभ प्राप्त हुनेछ। कृपया आफ्नो ध्यान राख्नुहोस् र परिवारलाई पनि मेरो सम्झना पुर्याउनुहोस्। तपाईँको भाइ, यहाँ तपाईँको नाम लेख्नुहोला। यो हाम्रो चिठीको नमुना भयो। सोध्यो भने यसै नमुनामा लेख्नुहोला।
अलि आज रुगाखोकी लागेको कारणले अलि बोल्नमा अप्ठ्यारो भयो, यसको लागि सरी। सक्यो। Best of luck for the exam. Thanks for watching. Like, share and subscribe.